दार्जिलिङमा जाम छ।
सो हेलो गाइस, सबैजना नमस्ते अनि welcome back to my new episode अनि न्यू ब्लग। सबैजनालाई welcome छ है। अनि दार्जिलिङको जाम चाहिँ यो खालके छ, तपाईँहरूलाई एक नजरा देखाउँदै।
लागेको अब चाहिँ है घुम्नु लागि
अन्त मेरो साथी चाहिँ निस्क्यो होइन हामी यहाँ घरबाट।
केस पनि छैन, जाम पनि यस्तो छ।
अन्त तपाईँहरूलाई कहाँ को के हो को अन्त बाटोमा गएर भन्दैछु। सो फिलहाल त तपाईँ इन्जोय गर्दै होस् बाटोको नजरा, हल्का यहाँ जामहरू यस्तै यो दार्जिलिङको होइन। अन्त यहाँनिर आज चाहिँ म साथीको अब होइन अचानक प्लान भएर निस्केको छु घरबाट होइन।
के अरे लगाउनु भनेको
सो अहिले हेर्दै गर्नुहोस् होला है, जाम चाहिँ हेभी रहेछ।
जाम चाहिँ यस्तो छ दार्जिलिङमा अहिले।
यो हाम्रो राइडर चाहिँ हाम्रो साथी छ है। सो म त पछाडि बसेर हल्का भिडियो गर्दै हिँड्दैछु है।
आज हल्का गरिदिएको साथमा गर्नु पऱ्यो हुन्छ।
तपाईँले यो जामहरू है, डालीको नजारा देखाउँदै। दार्जिलिङको यस्तो लिकबाट चाहिँ एकदम जोगिँदै हिँड्नुपर्छ, बिस्तारै टर्निङ काट्नुपर्छ है, हल्का ब्रेक गरेर त्यो अलिकति बाङ्गो बाङ्गो लगाएर काट्नुपर्छ होइन।
यसमा चाहिँ बिस्तारै काट्नुपर्छ लिकमा चाहिँ।
अब त्यो लिकमा चाहिँ पुरा मान्छे लड्छ है, स्कुटी बाइक चाहिँ मेन त्यही है, स्कुटी बाइक पुरा लड्छ। त्यही कारण सम्हालेर कुदाउनुपर्छ है दार्जिलिङ आउँदाखेरि यो लिकहरूतिर चाहिँ है। जाम चाहिँ पुरै रहेछ होइन बाटोमा। अनि हामी कहाँ गएको के को भने तपाईँलाई बाटोमा भन्दैछु। सो फिलहाल हेर्दै गर्नुहोस् होला है। अझै भर्खर हामी आधी बाटो आइपुग्यो होइन, अझै आउनु डल्लै छ बाटोहरू होइन। सो हेर्दै गर्नुहोस् ल।
जाम चाहिँ खतरा छ यहाँनिर हो। कहाँ गएको अब है, हेर्दै गर्नुहोस् ल, कहाँ चाहिँ जानेछ हामी भनेर होइन। अहिले चाहिँ
यहाँ चाहिँ हाम्रो भिलेन, दार्जिलिङको भिलेन ट्रेन आउँदैछ है। यो ट्रेनले चाहिँ कतिवटा गाडी कतिजना मान्छेले हिर्काइसकेको छ है। यहाँ कुद्दैछ फिलहाल, त्यो गर्दा ड्राइभरको पनि गल्ती हुन्छ होइन, गाडीहरू बाटो बाटो राख्छ। अनि चाहिँ अहिले चाहिँ हामी आइपुग्यो बतासे लुप है। अनि यहाँ माथि छ बतासे लुप है। अनि यहाँको पनि हेभी टिकटको दाम चाहिँ बढेको छ, 50 रुपिस पर हेड भएको रहेछ है। खालि यहाँनिर ट्रेनको फोटो खिच्नु है, अनि तपाईँहरू है ट्रेनको भिडियो गर्नु होइन। अनि यहाँ ट्रेडिसनल ड्रेस लाउनु है, तिनीहरू पाउनुहुन्छ, तर एन्ट्री फी चाहिँ 50 रुपिस।
गाइस अहिले फेरि हाम्रो यहाँ मुड चेन्ज भयो।
सो गाइस हामी त खास चाहिँ जानु भयो चाहिँ हामी त्यही यता टाइगर हिल अनि के कहाँ कहाँ हुन्छ त्यो जाने प्लान थियो, तर हामी त जहाँ जाँदा टाइगर हिल के जाने त्यो बेला भन्यो त्यो प्लान चेन्ज गर्दै अन्त हामी चाहिँ जानु लागेको छ होइन सिमाना होइन, सिमाना प्लस पोखरीबुङहरू डुल्दै जानेछ।
सो अहिले चाहिँ हाम्रो मुड चेन्ज भएर त जाँदैछ हामी एकदम पोखरी होइन यहाँनिर।
सो हेर्दै गर्नु होला तपाईँहरूलाई सिमानाको नजारा देखाउने के कस्तो छ है।
सो
सो फिलहाल चाहिँ हामी अब लागेको होइन सिमानातर्फ।
यतिको चाहिँ भन्नु पऱ्यो नि त होइन।
सो म चाहिँ पहिला हिँडेको तर सिमाना चाहिँ पसेको थिइनँ। अन्त हेरौँ कस्तो छ के छैन। अनि यो चाहिँ तपाईँको बाटोको नजारा है। यहाँ चाहिँ तपाईँको एभ्री टाइम फग हुन्छ है, फगी लागिरहेको हुन्छ। सो आज पनि हल्का फगी लागिरहेको छ है। अनि त्यही हल्का बाटोको भिडियो गर्दै जाँदैछु, तपाईँलाई बाटोको नजारा देखाउँदै है। एकदम घनघोर जङ्गल होइन, हल्का फगी लागिरहेको यहाँनिर होइन। त्यति बेला चितुवाहरू भेट्ने कस्तो त्यो हुन्छ होला होइन यहाँनिर होइन, चितुवा भालुहरू भेट्यो भने चाहिँ होइन यस्तो जङ्गलमा होइन। यस्तो पाइन ट्री होइन, धुप्पीहरू भएको जग्गामा चाहिँ अलरेडी चिसो जग्गा हुन्छ है, एकदम पिस खालके होइन, मजाको वेदर हुन्छ हेर्नु न। यहाँ कस्तो मजाको वेदर रहेछ, चिसो होइन, मजाको एकदम शान्ति खालको देख्छ जग्गा पनि होइन यहाँनिर पाइन ट्री होइन। अहिले चाहिँ यो पाइन ट्री भएको जग्गामा आइपुगेको छ हामी होइन। अन्त हामी चाहिँ नरोक्ने, बादमा फर्किँदाखेरि चाहिँ है भयो भने टाइम पायो भने निस्किने है। अहिले ननिस्क्यौँ भनेको यस्तो फगी लागेकोमा त के रोक्नु तर होइन, फोटो खिच्नु नि हँदेर हुन्छ। सो फर्किँदा सायद हामी विचार गर्नेछ है, भयो भने निस्किनेछ हामी है। अहिले चाहिँ हाम्रो एन्ट्री भइसक्यो सुखिया बजार है। सो मेन मार्केट यो सुखियाको होइन। अनि हामी चाहिँ सुखियादेखि पनि अझै उतै जान्छ त्यसै होइन। यहाँ हल्का गाईहरू पनि चर्दैछ बाटोमा होइन, सुखियाको रोडमा। सुखियादेखि अझै उतै जानुपर्ने रहेछ।
नेपाल।
सो अहिले चाहिँ हाम्रो फाइनली एन्ट्री भयो सिमाना है।
कस्तो छ यहाँ? खोइ ससुराली देख्दैन रहेछ त अन्त।
सिमाना किन आएको साथीको चाहिँ गर्लफ्रेन्डको घर हेर्न आएको होइन।
ससुराली देख्दैन रहेछ यहाँबाट त अन्त।
गर्लफ्रेन्डको घर चाहिँ पशुपति हो, उता सायद नेपालै सायद होइन, पशुपतिभित्र बस्नुपर्छ नेपाल। अनि यहाँबाट चाहिँ
सो अहिले चाहिँ हामी सिमाना है, यो चाहिँ किन आएको भनेको है, साथीको ससुराली भन्नु आएको यहाँनिर सिमाना त्यहाँ।
नेपाल र इन्डियाको बोर्डर जस्तो हो नि त यो सिमाना पनि होइन। अनि यहाँबाट डल्लै तपाईँहरूले नेपाल देख्नुहुन्छ अरे। तर आज फिलहाल हेरौँ यहाँ कस्तो के हुन्छ। फिलहाल त धुम्मा धुम्मा फगी रहेछ यहाँ पनि होइन।
सो अहिले चाहिँ हामी सिमाना है, यो चाहिँ सिमाना है।
अनि तपाईँ हेर्दै गर्नुहोस् ल होइन, तपाईँलाई कति सक्दो तपाईँहरू देखिनु तपाईँहरू देखाउने कोसिस गर्नेछु।
यहाँ साथीको
सो फिलहाल चाहिँ यहाँनिर फगी रहेछ, फगी लागिरहेको छ है।
बडीको गाउँ सिमाना चाहिँ।
अलिकति फगी लागेर चाहिँ डिस्टर्ब भइरहेको छ है। यहाँ चाहिँ हाम्रो यसको बडीको गाउँ हेर्न आएको यहाँनिर है। यहाँबाट चाहिँ नेपाल देख्छ नि त। हामी चाहिँ कहाँको मान्छे कहाँ आइपुग्यो है भनिदियो, हामी कहाँ पुग्थ्यो भनिदियो न।
यो त क्यामेराहरू मात्रै हो।
हामी चाहिँ टाइगर हिल जाने भनेर होइन, लाइसेन्सहरू केही नलिएको थिएन। अन्त त्यस्तो के भएको छैन अहिलेसम्म हो। चेकिङ गर्दै भेटेको थियो, तर रोकेन हामीलाई हो। रोकेको भए त रड्डी हुन्थ्यो है।
यहाँबाट चाहिँ उता चाहिँ डल्लै नेपाल हो नि त।
डल्लै नेपाल हो। सो यहाँ मसँग छ गाइड है साथी।
तर अफसोस की बात होइन,
अफसोस की बात है, अभी पुरा फगी लग गया।
सबै यस्तो छ यहाँ त कपुरै कपुर,
ए कपुर भयो होइन,
त्यो कपुरमा चाहिँ दोकान छ।
यो त यहाँ त नेपाल हो, डल्लै नेपाल अरे।
उताको त्यो यस्तो डल्लै।
उता पारिरहेको छ नेपाल चाहिँ। तर अझै फगी लागेर चाहिँ देखेको छैन के पनि। अफसोस की बात है यार। अन्त हामी चाहिँ टाइगर हिल जाने भनेर आएको मान्छे चाहिँ हामी अहिले चाहिँ हामी सिमानामा छौँ होइन। हामी साथीको ससुराली हेर्नु गाउँ हेर्नु आएको है। यहाँ चाहिँ एउटा कुरो अचम्म लाग्यो है।
यहाँ समाधि थिएँ।
हामीले चाहिँ होइन पहिला सानोतिर, अहिले पनि यस्तो कुरा गर्छ, समाधितिर होइन, समाधि एरिया जानु हुँदैन होइन, खानु हुँदैन भनेर होइन। अनि यहाँ सिमानामा चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है, यहीँनिर दोकान छ होइन, यहीँनिर समाधिहरू छ होइन, मान्छे पहिला गाडेको समाधिहरू बनाएको होइन। त्यसो मान्छे खाइरहेको छ होइन, बसिरहेको छ, इन्जोय गरिरहेको छ होइन। र के मतलब छैन होइन। हाम्रोतिर पहिला हामीले त्यस्तो भन्थ्यो होइन, यस्तो मरेको जग्गातिर चाहिँ यस्तो समाधितिर चाहिँ खानु हुँदैन होइन, चोखे लाग्छ के लाग्छ भन्छ है। तर होइन रहेछ नि, यहाँ त खाइरहेको छ नि यहाँ त अन्त मजाले। अब चाहिँ फर्काएको हुँदैछ हामी घरतर्फ है, किनकि एकदम फगी लागेर के पनि देखेन हामी, कति घन्टा बस्यो र पनि के पनि देखेन। अन्त फर्केको। सो हेर्दै गर्छु ल होइन।